भारतमा मानव तस्करी हुनबाट बचिन् नेपाली चेली। भारत नेपाल सीमा क्षेत्र अन्तर्गत रुपैडिया चेकपोस्टमा तैनात भएको सशस्त्र सीमा बल एसएसबीको 42औं बाहिनीले एक नेपाली किशोरीलाई सम्भावित मानव तस्करी हुनबाट जोगाएको छ। गत बुधबार दिउँसोको समयमा सीमा चौकी रुपैडियामा नियमित चेक जाँचको क्रममा एक नेपाली किशोरी र एक नेपाली युवक शङ्कास्पद अवस्थामा फेला परेका थिए। जाँचका क्रममा किशोरीले जन्म दर्ता प्रमाणपत्र देखाएकी थिइन्, जस अनुसार उनको उमेर 15 वर्ष रहेको पाइएको थियो। युवकले किशोरीलाई आफ्नो पत्नी बनाउँदै दुवै लखनऊ जान लागेको दावी गरेका थिए, तर दुवैको नागरिकता कागजात जाँच गर्दा ती कागजात उनीहरूको नभएको र ठेगाना पनि फरक फरक रहेको पाइएको हुनाले सुरक्षा टोलीलाई शङ्का उत्पन्न भएको हो। धेरै समय सोधपुछपछि किशोरीले आफू घरबाट भागेर आएको बताएकी थिइन्। किशोरीका अनुसार उक्त केटासँग 3 वर्षदेखि फेसबुक मार्फत चिनजानमा रहेको बताएकी थिइन्। सोही कारण उनी युवकसँग भागेर आएकी थिइन्, तर भारत लगिँदैछ भन्ने जानकारी भने उनलाई थिएन। किशोरीको मोबाइल फोन मार्फत उनका दाजुको फेसबुक आइडी प्रयोग गरी भिडियो कल गर्दा उनको आमाले उक्त युवकलाई नचिनेको र छोरीलाई गलत नियतले बहकाएर लैजान खोजिएको आशंका व्यक्त गर्दै छोरीलाई साथमा नजान दिन आग्रह गरेकी थिइन्। सम्पूर्ण अनुसन्धानपछि यो घटना मानव तस्करीसँग सम्बन्धित देखिएकोले युवकलाई नेपाल प्रहरीको जिम्मा लगाइयो भने किशोरीलाई नेपाल प्रहरीको उपस्थितिमा नेपाल स्थित एनजिओ शान्ति पुनर्स्थापना गृहलाई सुरक्षित रूपमा सुम्पिएको छ।